म भन्न चाहन्छु साथीहरूलाई, सहमतिका साथ होस् अथवा लोकतान्त्रिक अभ्यास गरेर होस्, आजबाट हामीले सुरु गरेको महाधिवेशन भोलि बिहानबाट बन्द सत्र हुनेछ। पर्सि बेलुकासम्म हामी अत्यन्त सौहार्दपूर्ण वातावरणमा समझदारी, उच्च स्तरको समझदारी, सहमति, एकताका साथ, लोकतान्त्रिक अभ्यासका साथ महाधिवेशनलाई सम्पन्न गर्नेछौँ। एउटा उदाहरणको रूपमा, एउटा दृष्टान्तको रूपमा नेकपा एमालेको १०औं राष्ट्रिय महाधिवेशन खुल्ला सत्र नेपालको इतिहासमा सर्वाधिक जनसहभागिताका साथ, सर्वाधिक जनसमर्थनका साथ, सर्वाधिक जनसहभागिताका साथ र उत्साहका साथ सम्पन्न भएको छ। उद्घाटन सत्र त्यसरी सम्पन्न भएको छ भने अब त्यसै गरेर बन्द सत्र अत्यन्त उत्साहका साथ एकताबद्ध ढङ्गले र अर्को 5 वर्षका लागि नेकपा एमालेलाई मात्रै होइन, देशलाई नै दिशानिर्देश गर्ने, देशलाई नै बाटो देखाउने, देशलाई नै हाँक्ने एकताबद्ध नेतृत्व निर्माण गरेर महाधिवेशनको हलबाट बाहिर आउनेछ। हामीले विगतमा पृथकतावादी सोचमा रहेका साथीहरू, हामीले हिंसात्मक विचारमा रहेका साथीहरूलाई छलफलको माध्यमबाट हिंसा र विखण्डनका नीतिहरूबाट अलग गरेर शान्तिपूर्ण नीतिहरूमा समावेश गरेका छौँ, सहमत गराएका छौँ, उहाँहरू आउनुभएको छ। अब नेपालमा हिंसा छैन, हिंसात्मक समूह छैन। वैयक्तिक हिंसा बेग्लै कुरा हो, आवेश उत्तेजनाका बेग्लै कुरा हुन्, तर समूहगत हिंसा छैन नेपालमा। त्यसकारण नेपाल एउटा शान्तिपूर्ण वातावरणमा छ। नेपालमा अब कुनै पृथकतावाद जस्तो कुरा छैन। नेपालमा अब लगानीको वातावरण छ। आन्तरिक रूपमा देशभित्रका लगानीकर्ताहरू, उद्यमी व्यवसायीहरू, उहाँहरूलाई लगानी गर्ने वातावरण छ यहाँ। त्यसै गरेर वैदेशिक लगानीलाई पनि नेपाल आएर लगानी गर्नका लागि अनुचित अवस्था छैन, उचित वातावरण यहाँ बनेको छ। यस उचित वातावरण, यस अनुकूल वातावरणलाई प्रयोग गरेर विदेशी लगानीकर्ताहरूले पनि नेपालमा लगानी गर्न सक्नुहुन्छ। हामी हाम्रा सम्पूर्ण साधन स्रोतहरूलाई, राजनीतिक समस्या छन्, अवश्य नै राजनीतिक समस्या छन्, तर राजनीतिक समस्या अब मूल रूपमा टुङ्गिएको स्थिति, संविधान बनेको, संविधानले प्रणालीगत टुङ्गो लगाएको, तीन तहको सरकारको व्यवस्था गरेको, सङ्घीयताको व्यवस्था गरेको, गणतन्त्रात्मक प्रणालीलाई संविधानले संस्थागत गरेको यस अवस्थामा लोकतन्त्र अब स्थापित भइसकेको र लोकतन्त्र अन्तर्गतका संरचनाहरू तयार भइसकेको अवस्थामा अब राजनीतिक समस्या मूलतः समाधान भएका छन्। हाम्रो समस्या, अबको समस्या शान्तिपूर्ण वातावरणलाई कायम राखेर राष्ट्रिय एकता वृद्धि गर्दै समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षा पुरा गर्ने बाटोमा अगाडि बढ्ने हाम्रो अबको आवश्यकता हो। नेकपा एमाले माथि कसैले बाण चलाउँछ भने सूर्य अङ्कित झन्डाले रोक्नेछ ती बाणहरू। एमाले माथिका प्रहारहरूलाई रोक्नेछ, किनभने यो सूर्य अङ्कित झन्डा, यो चुनाव चिन्ह देशका लागि समर्पित छ, जनताका लागि समर्पित छ, लोकतन्त्रका लागि समर्पित छ, विकासका लागि समर्पित छ, सामाजिक न्याय र समानताका लागि समर्पित छ। त्यसकारण म सूर्य चिन्हमा बढी जोड किन दिइरहेको छु भने हँसिया हथौडा अलिक अलमल अलमल पारिराखेका छन् मान्छेले। हँसिया हथौडा बोकेर वामपन्थी सरकार ढालेर दक्षिणपन्थी सरकार बनाएर तमासा गर्नेहरूले पनि बोकिराखेका छन्। तिनले फ्याँके हुन्थ्यो त्यो, तिनले छोडे हुन्थ्यो। दुनियाँमा धेरैले छोडे, यिनले किन छोड्दैनन् मैले?
अवधारणालाई नै हामीले विकास गरेका छौँ। हामीले भनेका छौँ समुद्र पनि हाम्रो हो, अन्तरिक्ष पनि हाम्रो हो र समुद्रमा हामी पुगिहाल्न सकेका छैनौँ। तर म साथीहरूलाई स्मरण गराउन चाहन्छु, हामीले धरतीको अर्बिट छेडेर न्यानो सानो भए पनि भू उपग्रह अन्तरिक्षमा पठाएका छौँ, त्यसमा सफलता पाएका छौँ हामीले। अब ठुलो उपयुक्त साइजको भू उपग्रह हामी अन्तरिक्षमा पठाउनेछौँ। अन्तरिक्ष पनि हाम्रो हो। अब जमिन मुनि तार बिछ्याउने काम हामी गरेका छौँ, 4G को काम गरेका छौँ, तर त्यो मात्रै होइन, अब अन्तरिक्षबाट सेटेलाइटबाट हामी काम गर्नेछौँ। सेटेलाइटका लागि हाम्रो मार्ग रहेनछ। मेरो नेतृत्वको सरकारले सेटेलाइटका लागि हाम्रो मार्ग, अरूले लिएको मार्ग, अरूले अकुपाई गरेको मार्ग, अरूले ओगटेको क्षेत्र हामीले हाम्रो बनाएका छौँ। अब हामीसँग अन्तरिक्षमा पनि हाम्रो स्थान छ, अन्तरिक्षमा पनि हाम्रो हिस्सा छ, अन्तरिक्षमा पनि हाम्रो बाटो छ। म साथीहरूलाई, सबै साथीहरूलाई भन्न चाहन्छु, अन्तरिक्षमा पनि नेपालले आफ्नो दाबी र आफ्नो अस्तित्व जनाइसकेको छ। त्यसै गरेर समुद्रमा हाम्रो हक छ भने मलाई खुसी लागेको छ। यो चलन पहिले नेपालमा थिएन, अहिले स्टिमर अलिक तल चलिरहेको छ। स्टिमर चलाइरहनु भएको छ साथीहरू, स्टिमरमा यात्रा गरिरहनु भएको छ, कतिपय बोटिङको इन्जोय गरिरहनु भएको छ, यहाँ आनन्द लिइरहनु भएको छ बोटिङ। यो सुविधा साथीहरूले लिइरहनु भएको छ। त्यसकारण जलमार्ग, नदीका मार्ग, यस सम्बन्धमा भारतसँग सहमति भइसकेका छ र हामी कामहरू गरिरहेका छौँ। अहिलेको सरकारको सम्बन्धमा म केही भन्न चाहन्न। सम्माननीय प्रधानमन्त्रीजीलाई हामीले आमन्त्रण गरेका छौँ। प्रधानमन्त्रीजीलाई मञ्चमा अतिथि बनाएर राखेर अनि टिप्पणी गर्नु वाञ्छनीय हुँदैन। प्रधानमन्त्रीजी सायद काम गर्न चाहनुहुन्थ्यो कि, तर प्रधानमन्त्रीजीलाई काम गर्न पनि गाह्रो छ कि, मलाई अप्ठ्यारो पार्ने, मेरा खुट्टा तान्नेहरू आज उहाँका खुट्टा समातिराखेका छन्, त्यस कारण मलाई पनि अलिकति गाह्रो छ कि।
हाम्रा जुन माग मुद्दा छ, स्पेसली चाहिँ नागरिकता सम्बन्धी तथा जो जेलमा जो बसेका छन् तिनीहरूको यो सम्झौता पनि भएको हो सबै प्रधानमन्त्रीजीसँग कि राजबन्दीहरूलाई छोड्ने र मुद्दाहरू फिर्ता लिने, तर अहिलेसम्म त्यो पूर्ण रूपमा चाहिँ हुन सकेको छैन। यसको साथसाथै हाम्रो माथि आन्दोलनको दौरान जुन जागृति भएको थियो त्यो लाल आयोगलाई पनि सार्वजनिक गरेको भएको छैन। र अब समय आयो, हाम्रो जो बाँकी काम छ सम्माननीय प्रधानमन्त्रीलाई म यहीँबाट आग्रह गर्दैछु कि उहाँले पनि आश्वासनको साथसाथ सम्झौता गर्नुभएको थियो यस सम्बन्धमा र फेरि एकचोटि प्रधानमन्त्री बन्ने अवसर पाउनु भएको छ र त्यसैले उहाँले जो बाँकी काम छ अवश्य पुरा गर्नुहुन्छ र हाम्रा माथि लगाइएको मुद्दाहरू फिर्ता हुन्छ र जेलमा जुन राजबन्दीहरू बसेका छन् तिनीहरू चाहिँ मुक्त हुन्छ। अब त्यो भएन भने त त्यो 20 लाख मानिसको मधेसमा जुन मानव साङ्लो थियो फेरि पनि सडकमा उतर्न सक्छ।
लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत रूपमा बलियो बनाउने, राजनीतिलाई राजनीतिक संस्कारबाट र शासन पद्धतिलाई जनहितमा एकलव्य हुने संस्कृतिबाट निर्देशित सञ्चालित गर्नुपर्ने राष्ट्रिय एजेन्डा बनाउन अझै सकिएको छैन। लोकतान्त्रिक संस्थाहरू र राज्यका महत्त्वपूर्ण निकायहरू निष्क्रिय र निष्प्रभावी हुन थालेका छन्। यसलाई सक्रिय प्रभावकारी बनाउन अब ढिलो गर्नु हुँदैन।
नयाँ र स्वाधीन समृद्ध नेपाल बनाउने हाम्रो चुनौती छ। हाम्रा विवेक कहीँ कतै अल्मलिएका छन्। विवेक पलाएमा त्यो अवसर फर्कदैन भन्ने होइन। आज विभक्त मनोविज्ञानहरू भोलि फर्कनेछन्। हाम्रा आग्रह र कतिपय संकीर्णताले आज जिते जस्तो देखिए पनि सामाजिक देखिए पनि समाजवादी समाज निर्माण गर्ने हाम्रो आकांक्षा र देशको आकांक्षा केही छिनको निम्ति अल्मलिएको छ। कसैले पनि एक्लो यात्राले राष्ट्रिय स्वाधीनता र जनताको सच्चा लोकतन्त्रको विकास र समृद्धि हासिल गर्न कठिन छ र समाजवादको परिकल्पना त धेरै दूरको कुरो हो। तर हामी एउटा कुरा के हो सत्य भने हामी माउ खाने माकुरा बनेर प्राणविहीन मार्क्सवादको मलामी बन्न भने चाहँदैनौँ। मार्क्सवाद हाम्रो विश्वास होइन, सामाजिक परिवर्तन अकाट्य मार्ग निर्देशन गर्ने समाज विज्ञान हो। विश्वास त धर्म, कर्म, देवी देवता, पूजा पाठ, रीति रिवाज, डाइनी बोक्सी हुन्छ, जसको कुनै तर्क छैन। एकता, सङ्घर्ष र सहकार्य, संस्कृतिको साझा प्रयास सबैको रहने हो भने मुलुकले नयाँ कोल्टे फेर्न सक्छ, समाजवादी क्रान्तिले नयाँ दिशा पक्रन सक्छ। जतिसुकै मतभेद र तिक्तता भए पनि राष्ट्र निर्माणका निम्ति सहमति, सहकार्य आवश्यक छ।
प्रजातन्त्रलाई यहाँसम्म ल्यायौँ, लोकतन्त्र यहाँसम्म ल्यायौँ, गणतन्त्र स्थापना गऱ्यौँ, धर्मनिरपेक्ष राज्य बनायौँ, यो हामीले गऱ्यौँ भन्छौँ हामी। तर अहिले संसदमा भएको किचलो, कार्यकारिणीभित्र भएको अस्तव्यस्तता, न्यायपालिकाभित्र भएको अस्तव्यस्तता, त्यो हामीले गरेको पनि भन्न सक्नुपर्छ। हाम्रा कारणले तपाईँ चाहिँ त्यो अहिलेको जुन अस्तव्यस्तता छ, जो अराजकता छ र जनतामा नैराश्यता पैदा भएको छ, त्यो हाम्रै कारणले, राजनीतिक पार्टीका कारणले हो भनेर हामीले नेपाली जनताका अगाडि इमान्दारीपूर्वक स्वीकार गर्नुपर्छ। त्यस कारणले हामी राजनीति गर्ने व्यक्तिहरू नसुध्रिकन देशको राष्ट्रियता, सार्वभौमता र अखण्डतालाई अगाडि राखेर, राज्य र जनताको चाहिँ स्वार्थलाई अगाडि राखेर हामीले राजनीति गरेनौँ र विशुद्ध राजनीतिलाई पेसाको रूपमा अपनायौँ भने नेपाली जनताले यस्तो चाहिँ अप्ठ्यारो अवस्था देखिरहन्छन्। हामीले बाह्य शक्तिलाई दोष लाउने गर्छौँ। बाह्य शक्ति त खेल्छ त, हामी झगडा गर्नुपर्ने, हामी लडाभाँती गर्नुपर्ने, हामीले एकलाई अर्कालाई खुइलाउनु पर्ने, बदनाम गर्नुपर्ने, अनि बाहिरका त त्यही खोजिराखेका छन्।